ओजस्वी, मेरो आँखामा हेर अनि एकचोटि हाम्रो मायाको स्पर्श गर। तिम्रो मेरो बेको फोटो यहाँ हेर त पहिला।
म कति रुएँ, कति कराएँ, कति छटपटिएँ, तर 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 मेरो पीडा।
तैँले मलाई हात हाल्ने हिम्मत कसरी गरिस्?
हात मात्रै होइन, म मेरी मायाको लागि ज्यान दिन पनि तयार छु।
ऊ मेरो श्रीमती हो, तेरो माया कसरी भयो?
सुन्नु न अनमोल,
भन न,
त्यो तपाईँलाई पिट्ने मान्छे को हो? अनि त्यसले तपाईँलाई किन पिटेको? अनि त्यो मान्छेसँग म त्यसको घरमा कसरी पुगेँ?
त्यो मान्छे को हो, के हो, तिमी त्यसको घरमा कसरी पुग्यौ, मलाई पनि केही थाहा छैन।
त्यसो भएदेखि तपाईँ त्यहाँ कसरी पुग्नु भयो त?
ओजस्वी, मलाई तिम्रो मायाले पुर्यायो।
किनकि मेरो प्रेम तिमीप्रति निस्वार्थ र चोखो थियो र भगवानको चाहना पनि त्यही थियो, त्यही भएर तिमीलाई मैले भेटेँ। भावीको लेखन त हामी मान्छेले बदल्न खोजे पनि बदलिँदो रहेनछ ओजस्वी।
मलाई लाग्छ अनमोल, भावीले नै मेरो भाग्यमा हजुरलाई लेख्नु भएको थियो। जस्तो सुकै परिस्थितिले हामीलाई टाढा बनाए पनि आज हामी एक भएका छौँ।
हो, आज हामी एक भएका छौँ। तर ओजस्वी, मैले तिमीलाई घाइते अवस्थामा भेटेर तिमीलाई मैले हस्पिटल लगेको थिएँ।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको यो परेलीहरूलाई, मतलब छैन चोटहरूको यो परेलीहरूलाई। कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई।
भाइ तपाईँ
हजुर दाइ, म
हजुरको बिरामी त यहाँबाट डिस्चार्ज गरेर लगिसक्नु भएन र?
डिस्चार्ज गरेर लगिसक्नुभयो? कसले लानुभयो तपाईँलाई केही थाहा छ?
बिरामी डिस्चार्ज गरेर त लगिसक्नुभयो, तर कसरी लग्नुभयो त्यो चाहिँ थाहा भएन।
हस् दाइ। अनि तिमीले त्यहाँबाट कसरी डिस्चार्ज गर्यौ, के गर्यौ, मलाई केही थाहा भएन। मैले तिमीलाई हस्पिटलमा नदेखेपछि डक्टरहरूलाई पनि सोधेँ र मैले धेरै ठाउँमा पनि खोजेँ, तर तिमीलाई मैले कहीँ पनि भेटिनँ ओजस्वी। त्यसपछि तिमी घरमा छौ कि भनेर म घर गएँ। ड्याडीले कसैले थाहा नदिकन घर जग्गा सबै बेचेर जानुभएछ। त्यहाँ मैले तिमीलाई भेटिनँ। ड्याडीले घर जग्गा सबै बेचेपछि खाने बस्ने कुनै ठेगान नभएर अहिले म अरूको शरणमा आएर बसिरहेको छु। त्यसपछि भौतारिँदै म तिमीलाई खोज्दै हिँडेँ। एक्कासी बाटोमा त्यो मान्छेसँग तिमीलाई भेटेँ ओजस्वी। तिमीले मलाई चिनेनौ। मैले ओजस्वी हो भन्दाखेरि तिम्रो नाम परिवर्तन गरेर त्यसले माया राखिदिएको रहेछ। त्यसले तिम्रो नाम परिवर्तन गरे पनि जे गरे पनि मेरो माया साँचो थियो। जसरी नै तिमीलाई मैले आज आफ्नो बनाएँ।
अनमोल, म त अर्कै संसारमा पो रहेछु। मैले जिइरहेको मेरो संसार, नाम, आफन्त सबै झुटा पो रहेछन्। भन्छन् नि, श्रीमान भनेको एउटा असल जीवनसाथी मात्रै होइन, भगवान हो भनेर। हजुर मेरो लागि भगवान बनेर आउनुभएको छ। आज म यो सबै झुटो संसारबाट मुक्ति पाएर वास्तविक जीवनमा आएकी छु। यो सबैको कारण हजुर हो। हजुर हुनुहुन्छ र त म छु नि। सायदै एउटा असल जीवनसाथी पाउनलाई धेरै नै गाह्रो छ, तर हजुर असल मात्र होइन, धेरै असल हुनुहुन्छ। अब जे भयो भयो छोडिदिनुहोस्, यो सबै एउटा सपना थियो भनेर सम्झिनुहोस्। हजुरलाई धेरै गाह्रो पनि भयो, औषधि खान पनि ढिला भयो। जाउँ, कुरा भनेको त पछि पनि गर्दै गरौँला। हिँड्नुहोस्।
Shit! सब चौपट भयो। त्यो केटो ओजस्वीको बुढो हो कि सुटो हो? त्यसलाई त म त्यहीँ मारिदिन्थे। त्यसै बेलामा ओजस्वीको होस आयो, त्यसैले त्यो बाँच्यो। यदि होस नआइदिएको भए त्यसलाई त म त्यहीँ मारिदिन्थेँ, खाल्टो खनेर गाडिदिन्थेँ,
टुक्रा टुक्रा पारिदिन्थे,
टुक्रा टुक्रा पारिदिन्थेँ।
मेरो बाटोमा त तगारो बन्न आउने।
मेरो बाटोमा त्यो तगारो बन्न आउने, त्यसको आयु लामो रहेछ। ओजस्वी, तँलाई त म पानी मुनि गए पनि छाड्दिन, छाड्दिन म तँलाई। किनकि यो मुटुभित्र, यो मुटु छ नि, हो, यो मुटुभित्र मैले तिमीलाई सजाएर राखेको छु। तँलाई म मसँग आउन कसरी बाध्य बनाउँछु हेर्दै जा ओजस्वी। अब भयो खेल।
आज मैले मसँग भएको सारा सम्पत्ति बेचेर यो अवस्थामा एक्लै बसिरहेको छु। मैले ठिक गरेँ या बेठिक त्यो त मलाई थाहा छैन, तर मैले जे गरेँ मेरी बुहारीको लागि गरेँ।
त्यो दिलीप सिंह किन पागल भएको होला? एउटी विवाहित महिला जसको श्रीमान छ, घर परिवार छ, उसलाई आफ्नो बनाउँछु भन्छ, विवाह गर्छु भन्छ। मैले यो सब हुन दिनुहुन्न, रोक्नुपर्छ मैले, किनकि मेरो कारणले ओजस्वीको जिन्दगी बर्बाद हुन्छ। मैले जे गरेर भए पनि ओजस्वीलाई ल्याउनै पर्छ। त्यो दिलीप सिंह राम्रो गतिलो मान्छे होइन, त्यो पागल हो, त्यसले जे पनि गर्न सक्छ।
हजुरलाई म कस्तो लाग्छ? नजिस्किनु न, हजुरलाई मैले सिरियसली भनेको। कस्तो हाँस्नु भएको? सुरुमै हजुरले मेरो कुरा त हाँसेर उडाइदिनु भयो होइन?
यति मात्रै?
कहाँ यति मात्र हुनु, हजुरको म कहिले पनि तारिफ गरेर थाक्दिनँ नि। मलाई केही पनि दुःख भएको छैन, अझ तपाईँ भएर मलाई साथी भएको छ। म पनि एक्लै छु, तपाईँहरू आफ्नै घर सम्झेर बस्दा हुन्छ।
अनमोल, उठ्नु खाना खान। मैले हजुरको लागि भनेर तातो खाना लिएर आएकी छु। आज खाना म हजुरलाई मेरो हातबाट खुवाउँछु। हस्?
खाना म आफूले खान नसक्नेसम्म पनि भोको छैन, खाना त म आफै खाइहाल्छु नि।
तपाईँको खाना खाने आँट छैन भनेर मैले भनेकी हो त? मैले त मायाले हजुरलाई खाना खुवाउँछु पो भनेकी त। त्यही माथि हजुरलाई गाह्रो भइराखेको छ। ल ल ल, धेरै भयो हजुरलाई मेरो हातबाट खाना नखुवाए कि, आज चाहिँ मरुन्जेल खुवाउँछु नि है। ए रुनु भएको? तपाईँ त रुन पो थाल्नुभयो।
यो त खुसीको आँसु हो ओजस्वी, यो त तिम्रो मायाको आँसु हो। यो मान्छेको जिन्दगी पनि कति अचम्मको छ है, सोचेको जस्तो कहिले पनि हुँदैन।
जिन्दगी भनेको यही त हो नि अनमोल। सोचेको जति सबै पुरा भयो भने त दुःखको कसरी अनुभव गर्ने हामीले? दुःख सुख अनि मिलन बिछोड भनेको त माथिबाट भगवान्ले नै लेखेर पठाउनु भएको। यसमा हामीले किन दुःख मान्ने? मलाई थाहा छ अनमोल, तपाईँको मनमा धेरै पीडा छ, तपाईँलाई धेरै नै गाह्रो भइराखेको छ। त्यही पनि यसरी विगतलाई सम्झेर रुने होइन, अब भविष्यलाई सम्झिने हो, कसरी अगाडि बढ्ने त्यो सोच्ने हो। अब जे नहुनु भइ त सक्यो, सम्झेर के फाइदा छ भन्नुहोस् त? त्यही पनि आजसम्म मैले हजुरलाई रुएको कहिले पनि देखेकी थिइनँ। तपाईँलाई जति पीडा भए पनि मेरो अगाडि यसरी आँसु कहिले झार्नुहुन्न थियो। छोरा मान्छे भएर यसरी रुएको सुहाउँदैन, नरुनुहोस्। ल, यसरी रुने होइन, अब हाँस्नुहोस् त। तपाईँ यसरी रुनुभयो भनेदेखि मलाई पनि झन् धेरै गाह्रो हुन्छ, अहिले म पनि रोइदिन्छु। हजुर हाँस्नुभयो भने म पनि हाँस्छु। हाँस्नुहोस् त, हाँस्नुहोस्। हो, यसरी हाँस्ने हो नि त। ल, अब यति खाना छ, खाना खाएर अनि औषधि खाएर आराम गर्नुहोस् है। ए ए लिनुहोस् त। हो, यसरी हाँसेको हजुरलाई कति राम्रो देखिन्छ। खाना मिठो छ? मैले आफैले बनाएको। कस्तो छ खाना? मैले पकाएकी। थाहा छ हजुरलाई? हजुरलाई त्यही पनि काउली मनपर्छ भनेर मैले काउलीको सब्जी बनाएको। यति चाहिँ खाइसक्ने है,
भएन नखाने अब म, पुग्यो मलाई,
यति चाहिँ खाइसक्नुपर्छ। त्यसो पनि हजुर कमजोर हुनुहुन्छ।
भयो।
अब यति अलिकति अब नखाने, यति खानुभएको भएदेखि हुन्थ्यो।
नखाने नखाने।
भयो? हस् हस्, नखाने भएदेखि म हजुरलाई कल गर्दिनँ। ल अब सुत्नुहोस्, आराम गर्नुहोस् है।
दिलीप, ए दिलीप, कहाँ छस् त? यहाँ आइज। ए दिलीप, कहाँ मरिस् त?
अमर सिंह, त मेरो अनुमति बिना मेरै घरमा छिर्ने आँट कसरी गरिस्?
तेरो प्रश्नको जवाब तँलाई दिइरहनु पर्ने आवश्यक छैन। आज म कि वार कि पार गरेर मात्र जान्छु।
यो मेरो तँलाई लास्ट वार्निङ हो। सहमतिका साथ खुसीले मलाई मेरी बुहारी मेरो जिम्मा लगा। कतिचोटि भन्नु मैले तँलाई, कति दुःख दिन्छस् तैँले मलाई। हेर दिलीप, मलाई मेरी बुहारी then, सक्यो त कुरा।
तेरो बुहारी मसँग हुनु पर्यो नि, मैले तँलाई दिनलाई।
तेरो बहाना धेरै भयो दिलीप सिंह, तैँले अति भन्दा पनि अति गरिस्। मैले जति सहनु पर्ने हो सहिसकेँ, अब म अरू सहन सक्दिनँ। अब तैँले जति बहाना गरे पनि म मेरी बुहारी तँसँग छोड्दिनँ, छोड्दिनँ भनेपछि छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ। किनकि तँसँग मेरी बुहारी सुरक्षित छैन। तँ पागल होस्, तँ पागलले मेरी बुहारीलाई जे पनि गर्न सक्छस्।
हो, म पागल हो, पागल, तर ओजस्वीको लागि मात्र पागल। हे अमर सिंह, तेरो छोरोले तेरो बुहारी लगिसक्यो।
अनमोलले ओजस्वीले लिएर गयो, तँ यो के भन्दैछस्?
हो, म ठिक भन्दैछु, तेरो छोराले उसको श्रीमती लिएर गयो।
तैँले यो मसँग सबै कुराहरू झुटो बोल्दैछस्।
अरू बेलामा मैले झुट बोले पनि, जे बोले पनि, आज म सत्य बोल्दैछु। अरू बेलामा मैले झुट बोले होला, बहाना बनाए होला, तर म अहिले सत्य बोल्दैछु र भन्दै पनि छु। हेर अमर सिंह, मेरो कुरामा विश्वास गर, तेरो छोराले तेरो बुहारी लगिसक्यो। अहिले ओजस्वी मसँग छैन।
तेरो अब म कुनै पनि कुरामा विश्वास गर्दिनँ। तँलाई अब म पुलिस केस गर्छु। यही खोज्यो भने तैँले, यही खोज्यो भने तैँले जेलको चिसो हावा खाएपछि अनि थाहा हुन्छ तैँले।
अमर सिंह।
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु ल। अनि मलाई धेरैजनाले भन्नुभएको छ र मलाई म्यासेज पनि आउँछ, अहिले ओजस्वी सिरियल किन आउँदैन, बन्द भएको हो भन्नुभएको छ। बन्द भएको छैन, म बिजी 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 भएर चाहिँ मैले हप्तै पछि एपिसोड हजुरहरू सामु ल्याउन सकेको छुइनँ। त्यसको लागि चाहिँ एकदमै क्षमा माग्न चाहन्छु। अझ एपिसोडहरू आउने एपिसोडहरू कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरहरूलाई, धेरै मेहनत पनि गर्नेछु। तपाईँहरूले सानो कमेन्ट गरिदिनु भयो भने त्यही कमेन्टको आधारमा सुधारेर लिएर पनि जानेछु। मलाई थाहा छ मैले सिरियल बनाइराख्दा धेरै कमी कमजोरीहरू छन्, थाहा छ मलाई। हजुरहरूले मेरो ओजस्वी सिरियल धेरै माया गर्नुभएको छ, अझ आउने आगामी दिनहरूमा पनि धेरै माया गरिदिनुहुन्छ भन्ने धेरै विश्वास राखेको छु। फेरि पनि भन्छु, जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अनि एउटा सानो कमेन्ट चाहिँ गरिदिनुहोस् है। तपाईँहरूको मायाको मलाई एकदमै धेरै खाँचो छ। जति माया गर्नुभएको छ यति मायाले पुगेको छैन, धेरै माया गरिदिनुहुन्छ र गर्नु पनि भएको छ। हस् त, धन्यवाद, नमस्कार।
चाहेर कहाँ भेटिन्छ र चोखो माया, सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मन,